कंग्रेसका सक्रिय क्याडर प्राध्यापक डाक्टर विश्व पौडेल राष्ट्र बैंकको 18औं गभर्नर बनेसँगै उनले संक्षिप्त प्रतिक्रियामै भनेका थिए, कानून बढाउने भन्दा सुपरिवेक्षणलाई केन्द्रमा राख्छु। त्यसपछि उनले प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरे अनि कार्यभार सम्हाल्दै नियम कानूनभन्दा सुपरिवेक्षणमै जोड दिनेमै ध्यान केन्द्रित गर्ने जिकिर गरिदिए।
हामी गोइङ फरवर्ड चाहिँ दुईटा कुरोमा धेरै फोकस गर्छौँ। एउटा मौद्रिक नीतिले हाम्रो फिस्कल पोलिसीले जे तय गर्छ त्यसलाई सफल बनाउन भनेर सहयोग गर्छ, नम्बर 1 त्यो भयो। नम्बर 2 चाहिँ हामीले अब नियमन कम सुपरिवेक्षण बढी भनेर भनेका छौँ, होइन। सकेसम्म धेरै नियम बनाएर जे कुरालाई नै क्रिमिनलाइज गर्नु हुँदैन, सुपरिवेक्षण क्षमता बढाउँ भन्ने छ।
पौडेल कंग्रेसबाट गएको प्रतिनिधि सभामा निर्वाचन लडेर राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालसँग पराजित बनेका पात्र हुन्। प्रतिनिधि सभामा हार बेहोरेका पौडेलले राष्ट्र बैंकमा रोचक बाजी मारे, तर उनले मारेको बाजीको परीक्षा भने अब सुरु भइसकेको छ। नेपालको अर्थतन्त्र गम्भीर संकटमा छ। वित्तघाटादेखि अर्थतन्त्रमा देखिएको संकट मोचन कठिन छ। यता नेपाल फेरि सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पनि छ। नेपालले आर्थिक रूपमा सबलीकरण गर्नेदेखि अपराधजन्य आर्थिक लाभका विषयलाई कडाइका साथ नियन्त्रण गर्नुपर्ने बाध्यता छ। तर यस्ता भीमकाय चुनौतीका बीच गभर्नर पौडेलले सही बाटो हिँडाउने काम गर्न सक्लान्? शंका, चासो र चिन्ता सबै छ। गभर्नर कस्ता छान्ने? गभर्नरले मौद्रिक नीति र राष्ट्र बैंकबारे राम्रो ज्ञान राख्न नसक्दा नेपालले धेरै पटक आर्थिक मन्दीदेखि अनेक संकट बेहोरिसकेको छ। यस्तोमा राष्ट्र बैंक हाँक्न मौद्रिक नीतिको ज्ञाता, केन्द्रीय बैंकिङ प्रणालीमा दखल राख्ने, वाणिज्य बैंकहरूको समस्यासँग जानकार, विदेशी मुद्रा व्यवस्थापनदेखि सरकारको आर्थिक सल्लाहकारको भूमिकाबारे जानेको व्यक्ति हुनु आवश्यक छ। तर अहिले डाक्टर विश्व पौडेलले अर्थशास्त्रमा विद्यावारिधि गरे पनि उनीसँग राष्ट्र बैंकको ज्ञान कतै जोडिएको देखिन्न भने मौद्रिक नीतिदेखि अन्य विषयमा समेत खास दखल राखेको भेटिन्न। यस्ता विषयले मुलुक आर्थिक संकटसँग जुझ्नुपर्ने र मन्दीतर्फ धकेलिनुपर्ने समेत हुन सक्ने विज्ञहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। कनिष्ठ कार्यकर्तालाई राष्ट्र बैंकको जिम्मेवारी। कंग्रेसका कनिष्ठ कार्यकर्तालाई राष्ट्र बैंकको जिम्मेवारी औपचारिक रूपमा सुम्पिएको छ। सरकारले गभर्नरमा नियुक्त गरेका डाक्टर पौडेलले पहिलो निर्णय नै 500 र 1000का नोट छाप्ने निर्णयबाट कार्यभार सम्हालेका छन्। सामान्यतया अहिले डिजिटल युगमा विश्व परिवेश चलिरहेको बेला पौडेलले गरेको पहिलो निर्णयबाटै उनको क्षमतामाथि प्रश्न थप छताछुल्ल बनेका छन्। नेपालमा पनि डिजिटल कारोबार बढाउनका लागि राष्ट्र बैंकले अनेक नीति ल्याउने, छुट व्यवस्था गर्नेदेखि विभिन्न प्रयास गर्दै आएको छ। तर पौडेलले नोट छाप्ने र त्यसमा हस्ताक्षर राख्ने रहर गरे जसरी पहिलो निर्णय नै नोटमा ध्यान केन्द्रित गर्दा उनको क्षमतामाथिका प्रश्नहरू स्वाभाविक बन्न पुगेका छन्। रोचक नियुक्ति। गभर्नर सिफारिस समितिमा रहेका डाक्टर विश्व पौडेल अन्तत आफै गभर्नर बने। कंग्रेस एमालेको राजनैतिक दाउपेचको कोपभाजनमा लाभ उठाएका उनीमाथि ठूलो चुनौतीको चाङ आइलागेको छ। राष्ट्र बैंकमा लामो समय काम गरेर खारिएका अधिकारीहरू दलीय स्वार्थको दाउपेचमा पर्दा गभर्नर नियुक्ति नै गिजोलिन पुग्यो भने पौडेलले लाभ लिने मौका पाए। गभर्नर को बन्छ भनेर नाम सिफारिस समितिमा बसेर आफै गभर्नर बन्ने पौडेलमाथि नैतिकता र पदीय मान्यतालाई पुष्टि गर्ने यक्ष चुनौती थपिएको मात्र छैन, अहिलेको संकट पार लगाउने जिम्मेवारी समेत थपिएको छ। उसो त संविधानले नै समाजवाद उन्मुख अर्थतन्त्रको विकासका कुरा गरिरहेका बेला समाजवाद शब्दमै एलर्जी हुने पौडेलले कस्तो काम गर्लान्? आम चासो बढेको छ। यस्तै मौद्रिक नीति सम्बन्धीको ज्ञानको अभावले पनि उनीमाथि क्षमताको प्रश्न उत्तिकै पेचिलो बनेको देखिन्छ। कृषि र साधन स्रोत अर्थतन्त्रमा विद्यावारिधि गरेका पौडेलले कम्प्युटर साइन्स र कृषि अर्थशास्त्रमा स्नातकोत्तर गरेका हुन् भने कम्प्युटर इन्जिनियरिङमा उनले चीनबाट ब्याचलर गरेका छन्। यसले पनि उनको योग्यता र क्षमताको प्रश्न थप पेचिलो बन्न पुगेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।